हेर्नुस् है, भोलिबाट यस्तै गर्नुभयो भने मैले तपाईँको घर गएर तपाईँको आमा बुवासँग भनिदिन्छु नि फेरि।
मेरो घरमा गएर के भन्छु मेरो बुवा आमालाई? यदि तिमीले त्यस्तो गर्यौ भने म पनि तिम्रो घरमा गएर सबका सब कुरा भनिदिन्छु, बुझ्यौ?
के भन्नुहुन्छ तपाईँले मेरो घरमा गएर?
त्यो कुरा तिमीलाई किन भन्नु पर्यो मैले?
अनि के त, मैले तपाईँले जस्तै घरबाट कलेज जान्छु भन्दै हिँडेर यसरी दिनभरि बाटोमा समय बिताएर कलेज नगई बसेकी छु र?
मेरो अगाडि धेरै मास्टरनी बन्न नखोज। मसँग यस्तै यस्तै कुरा गर्यौ भने तिम्रो घरमा गएर रिमा त कलेज नगइकन दिनभरि मसँग घुमेकी हो भनिदिन्छु, बुझ्यौ?
हेलो साथीहरू, फेरि पनि म सरेबुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, रिमालाई भने साथीहरू जतैबाट पनि साथीहरू एकदमै समस्या गाह्रो भइ आइरहेको छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने रिमाको सपना के अब पुरा हुँदैन त साथीहरू? यता पनि साथीहरू घरमा पनि उता राधा भाउजूले भने साथीहरू एकदमै तनाव गरेको छन्। यता भने स्कुल क्याम्पसमा पनि साथीहरू आफ्नो साथीले एकदमै तनाव दिन लागिसकेका छन्। वास्तवमा भन्नुपर्दा साथीहरू राम्रोसँग रिमाले पढ्नै पाएका छैनन्। के भन्नुहुन्छ त साथीहरू रिमालाई? साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला साथीहरू। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहुन्छ तर एक लाइक गर्नको लागि एकदम कन्जुस यानि कि साथीहरू अल्छी गर्नुहुन्छ साथीहरू। आजको भिडियोमा साथीहरू कम्तीमा पनि 500 लाइकको टार्गेट छ साथीहरू। अवश्य पनि एक एक लाइक गर्न नबिर्सिनु होला। आउनुहोस् सुरु गरौँ सरेबुहारी।
त्यसपछि हेरौँला तिमी जस्ती मास्टरनीको चुरीफुरी कति दिन चल्दो रहेछ।
धने प्लिज, यस्तो कुरा झुकेर पनि मेरो घरमा गएर नभनिदिनुहोस् है। यदि तपाईँले मेरो घरमा गएर यस्तो कुरा भनिदिनु भयो भने त मेरो पढ्ने सपना सबै चकनाचुर हुन्छ।
बल्ल लाइनमा आयो होइन? त्यसो भए ल ठिक छ, मलाई 4-5 हजार पैसाको लास्टै खाँचो छ। त्यति पैसा मलाई जसरी नै मिलाइदेऊ न त।
मसित अहिले त्यत्रो पैसा छैन। मलाई कलेज भर्ना गर्नको लागि पनि मेरो बसन्ती दाइले कहाँ कहाँबाट कति दुःख गरेर जुटाउनु भएको थियो।
साथीहरू यहाँ भने साथीहरू धनीले रिमालाई भने ब्ल्याकमेल गरिरहेका छन्। वास्तवमा भन्नुपर्दा आखिरमा किन यस्तो भइरहेको छ आखिर रिमाकै जिन्दगीमा? भयो भने पछिल्लो समय भने रिमाले भने साथीहरू एकदमै धेरै दुःख पाउँदै आएका छन् र यता धनीले पनि ब्ल्याकमेल गरेका छन् पक्कै पनि साथीहरू। तर भने रिमाले सत्य तथ्य कुरो भनिसकेपछि साथीहरू धनीले त्यो कुरा बुझ्छन् या बुझ्दैनन् साथीहरू, एकैछिन हेरौँ है त।
अनि मैले तपाईँलाई त्यत्रो पैसा कहाँबाट ल्याएर दिउँ भन्नुहोस् त?
जहाँबाट दिए पनि देऊ, तर तिमीले जसरी पनि दिनुपर्छ।
खासमा तपाईँलाई त्यत्रो पैसा किन चाहिएको भन्नुहोस् न?
मलाई चाहिएको छ भनेपछि सबै कुरा तिमीलाई किन भन्नु पर्यो मैले? बस यति भन, 2-3 दिनभित्रमा 4-5 हजार पैसा मलाई दिन्छौ कि दिँदैनौ?
भए पो दिने, तपाईँले भन्न बित्तिकै त्यत्रो पैसा तपाईँले दिनको लागि तपाईँले मलाई राख्न दिनुभएको थियो र?
ठिक छ, त्यसो भए अब छिट्टै नै तिम्रो घरमा गएर तिम्रो आमा, दाई, भाउजू सबैलाई भेटेर रिमा कलेज नगइकन मसँग लभ गरेर बस्छे भनिदिन्छु।
धने प्लिज,
साथीहरू अहिलेको जमानामा भने सबै मान्छे एउटै हुँदैनन् साथीहरू, एउटै मान्छे सबै जस्तो हुँदैनन् भने जस्तै साथीहरू यहाँ भने साथीहरू रिमा को साथी यानि कि सँगै पढ्ने साथीले पनि साथीहरू एकदमै ठुलो धोका दिएका छन् साथीहरू। रिमाले भने नचाहिँदो आरोप लाएर भने 4-5 हजार रुपियाँ पैसा मागेका छन् बिचरा साथीहरू। रिमाको हातमा न त्यत्रो पैसा होस् साथीहरू, रिमा नै कलेज पढ्नको निम्ति भने साथीहरू आफ्नो बसन्ती दाइले मरितुल्य गरेर साथीहरू पैसा जुटाएर पढाएको हुन्छन्। यस्तो मान्छे बिचरा रिमाले कताबाट दिउन् त धनेलाई 4-5 हजार रुपियाँ, त्यो पनि 2-3 दिनभित्रमा। पक्कै पनि यति दिएनन् भने साथीहरू सबै कुरो घरमा भनिदिन्छु भनेको छन् धनीले। कति ठुलो ब्ल्याकमेल गर्दैछन् साथीहरू।
आखिर तपाईँले मलाई यसरी किन अप्ठ्यारोमा पार्नुहुन्छ? मैले तपाईँको के बिगार्दैकी छु र?
त्यो त मलाई थाहा छैन, तर यति भन, 2-3 दिनभित्रमा त्यति पैसा मलाई दिने कि नदिने? यदि दिन्न भन्छौ भने तिम्रो घरमा गएर भएका नभएका कुरा सब भनिदिन्छु।
धने, मलाई बुझ्ने कोसिस गर्नुहोस्।
मलाई अब धेरै कुरा बुझ्न जरुरी छैन, बस यति भन, मैले भनेको कुरा हुन्छ या हुँदैन? नत्र अहिले भर्खर नै गएर तिम्रो आमा, दाई, भाउजूलाई भेट्छु नि फेरि।
मैले कोसिस गर्नेछु, तर बिन्ती छ धने, यस्तो कुरा मेरो घरमा गएर नभनिदिनु होला।
मैले भनेको मान्यौ भने तिम्रो बारेमा नराम्रो कसरी भन्न सक्छु र? ठिक छ, त्यसो हो भने 2-3 दिनभित्रमा त्यति पैसा मलाई मिलाइदेऊ है।
कोसिस गर्नेछु मैले।
कोसिस मात्र होइन, जसरी पनि चाहियो, बुझ्यौ नि?
अँ।
साथीहरू यता धनेले भने साथीहरू, धने हामीले बुझ्न सकिन्छ साथीहरू कुलतमा फसिसकेका छन् र त्यही कुलतमा साथीहरू फसेर भने पैसाको आवश्यकता परेको छ भनेर हामीले बुझ्न सकिन्छ। तर पनि साथीहरू यता रिमाले सत्य तथ्य सबै कुरा घरमा भनिदिएको भए त्यो पैसा पनि दिन पर्थेन। र पक्कै पनि साथीहरू रिमाले सङ्गत भनेको नराम्रो मान्छेसँगै गरेका छन्। पछि गएर भने साथीहरू अहिले 4-5 हजार पैसा माग्छन्, फेरि पनि साथीहरू पछि गएर फेरि पनि त्यो सकेपछि फेरि माग्न बेर लाउँदैनन्। पक्कै पनि साथीहरू सत्य तथ्य कुराहरू अगाडि नै सबै कुरा परिवारमा सुनाइदिए झनै राम्रो हुने थियो साथीहरू। तपाईँहरूलाई के लाग्छ त साथीहरू, आज 4-5 हजार माग्ने पैसा मान्छेले फेरि त्यो सकेपछि फेरि नमाग्ला भन्न सकिन्न साथीहरू। र बिस्तारै साथीहरू अब भने बसन्तले पनि हुन त जागिर पाइसकेका छन्, दिन सक्छन् कतै बसन्तले रिमालाई।
त्यसो भए ठिक छ, अहिलेलाई घर जाऊ, भोलि कलेज जाँदा सँगै जानुपर्छ, म यहीँ कुरेर बस्छु।
हे भगवान, मलाई यो कुन जुनीको सजाय दिँदैछौ? अब मैले यत्रो पैसा यो पापीलाई कहाँबाट ल्याएर दिउँ? यदि दिइनँ भने यसले मेरो घर परिवारसित नभएको कुरा लगाएर मलाई मर्नु न बाँच्नु बनाउन सक्छ। बसन्ते दाईसित मागेर दिउँ भने बिचरा दाईले आफ्नो पसिना बेचेर मलाई कलेज पढाएका छन्। जिन्दगीले मलाई एक्कासी यो कस्तो सजाय दिन थाल्यो।
हुन त साथीहरू रिमा पनि एकदमै धेरै बुझ्ने मान्छे हुन्। अब भने कहाँबाट निकाल्छन् त रिमाले 4-5 हजार पैसा, तैपनि 2-3 दिन भित्रमा एकदमै कठिनै परीक्षा आएको छ साथीहरू। पछिल्लो समयमा गएर भने साथीहरू रिमालाई एकदमै ठुलो ठुलो समस्या पर्दै आएको छ साथीहरू। तर त्यो समस्याको समाधान गर्न सक्छन् या सक्दैनन् त?
बिचरा, आखिर यो पनि त मान्छे हो नि। यसलाई पनि भोक लागेको होला, यसलाई पनि थकाइ लागेको होला। हामीले घरमा खाजा नास्ता बनाएर खाँदा तँलाई पनि भोक लागेको होला भनेर यसलाई एकपटक पनि सोधेनन्। घरमा काम गर्ने मान्छे भए पनि आखिर यसको पनि त हाम्रो जस्तै मन छ। तिमीलाई भोक लागेको छैन?
नाइ छैन,
लौ यो खाऊ।
नाइ खान्न। अहिले फेरि तपाईँको ठुलबा र ठुली आमाले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ।
कस्तो नराम्रो सोच्ने हो र, मैले भनेपछि खुरुक्क खाऊ न। जाबो एउटा बिस्कुट खाँदा कसैले केही भन्दैन।
साथीहरू यता पूजाको मनमा पनि दया माया भन्ने एकदमै रहेछ भनेर हामीले बुझ्न सकिन्छ। बसन्ते बिचरा भने एकदमै धेरै मेहनतिलो मान्छे हुन् र सबै कुरा बुझ्छन्। यो बिस्कुट खाँदाखेरि मालिक मालिकले नराम्रो सोच्छन् भनेर साथीहरू त्यो बिस्कुट पनि खान चाहेका छैनन्। वास्तवमा भन्नुपर्दा साथीहरू यहाँनिर भने बसन्तले एकदमै गधाले खटिए जस्तो काम गरिरहेका छन्, तर भने भोक लागेको छ कि छैन भनेर सोध्न भने भ्याएको छैनन् घरका मालिक मालिकनीले।
अनि कहाँबाट ल्याउनु भएको त यो बिस्कुट?
ठुली आमाले मलाई चियासँग खान दिनुभएको थियो, एउटा मैले खाएँ अनि अर्को तिमीलाई ल्याइदिएको।
अबदेखि त्यस्तो नगर्नुहोस् है। तपाईँले यस्तो गर्दै गर्दै जानुभयो भने ठुलबा र ठुली आमाले मलाई के सोच्छन्? उस्तै पर्यो भने उहाँहरूले मलाई कामबाट पनि निकाल्न सक्छन्। फेरि मलाई कामबाट निकाल्नु भयो भने यस पछाडि मैले के गर्ने भन्नुहोस् त? हेर्नुहोस् त, मैले बल्ल बल्ल पाएको काम हो यो। अब फेरि तपाईँकै कारणले गर्दाखेरि मलाई यो कामबाट निकालिदियो भने म कहाँ जाने, के गर्ने?
छ्या, यो मान्छे त कस्तो भेडो रहेछ। भोक लागेको बेलामा नखाई नखाई भोको पेटमा के का लागि काम गर्ने त? झन् मैले बिचराको दया लागेर लुकाई लुकाई ल्याइदिएको बिस्कुट खान पनि अनेक कुरा गर्ने रहेछ।
यहाँ आएर धेरै बेर मसित नबस्नुहोस् के।
किन?
ठुलबा र ठुली आमाले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ नि त।
यति सानो कुरालाई नराम्रो सोच्ने मान्छेको मन पनि सानै हुन्छ अनि त्यस्ता मान्छेको मनमा कालो दाग बसेको हुन्छ। तिमी ढुक्क बन, मेरो ठुलो बुवा र ठुली आमाको मन त्यस्तो सानो छैन।
त्यो त मलाई के थाहा, तर प्लिज जानुहोस् के यहाँबाट तपाईँ।
हस्, म जान्छु, तर यो बिस्कुट खाऊ।
खै दिनुस्, एकछिनमा तपाईँ गएपछि खान्छु।
पक्कै पनि साथीहरू यता बसन्तेसँग नजिकिँदैछन् पूजा र भने त्यो कुरा भने आफूले आफूलाई मन परेको छैन बसन्तेले साथीहरू। कतै पूजा नजिकिँदा मालिक मालिकनी साथीहरू आफूसँग रिसाउँछन् र आफूलाई जागिरबाट नै निकालिदिन्छन् भनेर एकदमै ठुलो डर छ साथीहरू। पक्कै पनि साथीहरू यो जागिरबाट बसन्तेले निकालिदियो भने साथीहरू हुन त बसन्तेलाई धेरै नै समस्या पर्नेछ, किनभने साथीहरू त्यति धेरै परिवार त्यति ठुलो जनमा साथीहरू पाल्नु पर्नेछ साथीहरू, दुई छ खुवाउनु पर्नेछ। त्यसैले नै यो काम पनि टुट्यो भने साथीहरू बसन्तेले ठुलो नै नोक्सान हुनेछ भनेर साथीहरू अगाडि नै दिमाग पुर्याएर अनि यता पूजालाई पठाइसकेका छन् साथीहरू। अहिलेको भाग तपाईँहरूलाई के कस्तो लागेको छ त जस्तो लागेको छ साथीहरू, त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। र हामी भिडियोको अन्तिमतिर पनि आइसकेको छौँ साथीहरू। अर्को भिडियोतिर भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। हस् त, शुभ दिन।
दाइ, तपाईँ कहाँ जानुभएको थियो नि?
म बजारतिर गएको थिएँ रिमा। ल यो बिस्कुट खाऊ।
दाइ, मलाई बिस्कुट मनपर्छ भनेर तपाईँलाई कसरी थाहा भयो त?
साँच्चै तिमीलाई।